नमस्कार, टेकपाना टेक अपडेट लिएर आएको छु म हरिजन थापा। सुरुमा अनलाइन र नेटवर्किङ व्यवसाय सम्बन्धी समाचार। अनलाइन तथा नेटवर्किङ व्यवसायको नाममा इजाजत नै नलिई आर्थिक गतिविधि गर्ने विरुद्ध सरकारले कारबाही थाल्ने भएको छ। हालै एक सूचना जारी गर्दै गृह मन्त्रालयले विभिन्न स्वरूपका गैरकानुनी आर्थिक क्रियाकलापबाट ठगी र असुरक्षा बढेकाले यस्ता व्यवसाय गर्नेलाई कारबाही गर्ने चेतावनी दिएको हो। सूचना प्रविधिको विकाससँगै पछिल्लो समयमा इजाजत नलिई अनलाइन तथा विद्युतीय कारोबारका नाममा यस्ता गतिविधि भइरहेको मन्त्रालयले जनाएको छ। आर्थिक लाभ पुर्याउने प्रलोभनमा अनलाइन मार्फत विभिन्न स्वरूपका गैरकानुनी कार्य फस्टाएको भन्दै मन्त्रालयले नागरिकलाई सचेत रहन समेत आग्रह गरेको छ। माघ 1 गतेदेखि मोबाइल कल शुल्क घट्ने भएको छ। दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले मोबाइल कलको शुल्क कम गर्ने गरी कार्यान्वयनमा ल्याएको अन्तरआबद्धता निर्देशिका 2076 यही माघ 1 गतेदेखि लागू हुँदैछ। निर्देशिका लागू भएसँगै एउटा सेवा प्रदायकबाट अर्को सेवा प्रदायकको नेटवर्कमा कल गर्दा हाल सेवा प्रदायकले लिँदै आएको शुल्कको तुलनामा 44 पैसा सस्तो पर्नेछ। यो विषय गएको कार्तिक 29 गते बसेको प्राधिकरण बोर्ड बैठकले निर्णय गरेको थियो। राष्ट्रिय परिचयपत्र नम्बर लिने व्यवस्था अलि सहज हुने भएको छ। हरेक जिल्ला प्रशासन कार्यालयसँगै अन्य 17वटा इलाका प्रशासन कार्यालयबाट समेत यो सेवा लिन सकिने व्यवस्था गरिएको राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले जनाएको छ। काठमाडौँमा रहेका उपत्यका बाहिरका नागरिकका लागि राहदानी विभागको नारायणहिटी स्थित कार्यालय, सरकारी कार्यालयका कर्मचारीका लागि पुरानो गृह मन्त्रालयको कार्यालयमा थप डेस्क राखिएको छ। यस्तै काठमाडौँका सबै इलाका प्रशासन कार्यालय र स्थानीय तहमा दर्ता स्टेसन थप गर्ने तयारी भइरहेको छ। हाल सेवा उपलब्ध गराइएका दर्ता स्टेसनमा सेवाग्राहीको भिड बढेको भन्दै विभागले लाइभ इनरोलमेन्ट हुने गरी इलाका प्रशासन कार्यालय र स्थानीय तहमा दर्ता स्टेसन थप गर्न लागेको हो। विभागका निर्देशक सुभाष ढकालले यी स्थानमा एक हप्ताभित्र दर्ता स्टेसन खोल्ने तयारी भइरहेको जानकारी दिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले उपलब्ध गराएको चालु आर्थिक वर्ष 2078-79 को पहिलो 4 महिनाको तथ्याङ्क अनुसार मोबाइल सेटमा नेपाल टेलिकमभन्दा एनसेल अघि देखिएको छ। नेपाल टेलिकमको नेटवर्कमा जम्मा 1,36,59,000 मोबाइल सेट सक्रिय रहेको देखिएको छ भने एनसेलको नेटवर्कमा कुल 1,39,98,000 मोबाइल सेट देखिएका छन्। यस हिसाबले टेलिकमको नेटवर्कमा भन्दा एनसेलको नेटवर्कमा 3,39,000 बढी मोबाइल सेट प्रयोगमा रहेको देखिएको हो। तेस्रो मोबाइल सेवा प्रदायक स्मार्ट सेलको नेटवर्कमा भने उक्त अवधिमा 8,78,000 मोबाइल सेट सक्रिय रहेको देखिन्छ। नेपाल दूरसञ्चार प्राधिकरणले देशभर मोबाइल तथा इन्टरनेटको गुणस्तर मापन गर्ने भएको छ। पछिल्लो समय मोबाइल तथा डेटा गुणस्तरका विषयलाई लिएर धेरै गुनासो आउन थालेको सन्दर्भमा प्राधिकरणले यो प्रक्रिया अघि बढाएको हो। प्राधिकरणले आइतबार परामर्शका लागि आशयपत्र माग गरेको छ। कुल 18,000 किलोमिटर समेट्ने गरी प्राधिकरणले 3 प्याकेजमा यो परियोजना अघि बढाएको हो। यसैबीच प्राधिकरणले ज्येष्ठ नागरिकलाई सूचना प्रविधि तथा दूरसञ्चार सेवा सम्बन्धी तालिम प्रदान गर्ने भएको छ। 60 वर्ष माथिका ज्येष्ठ नागरिकलाई उनीहरूको दैनिक जीवनमा उपयोगी हुने प्रविधिहरूको विषयमा जानकारी गराउने योजनाका साथ यो कार्यक्रम अघि बढाइएको हो। ललितपुर महानगरपालिकाले विद्युतीय सवारी साधन चलाउने भएको छ। पर्यटक, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति र बालबालिकालाई निशुल्क सेवा दिने गरी विद्युतीय सवारी साधन सञ्चालन गर्न लागि हो। अन्य व्यक्तिका लागि भने सशुल्क सेवा प्रदान गरिने भएको छ। प्रारम्भिक चरणमा 4वटा विद्युतीय सवारी साधन सञ्चालन गर्न लागि महानगरपालिकाले जनाएको छ। आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर बनाइएको नास्टको रोबोट यान्त्रिका चल्न छाडेको छ। गत वर्ष आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङ सिस्टम जडित यान्त्रिका नास्टले सार्वजनिक गरेको थियो। एआई र मसिन लर्निङ फिचर भएको नेपालमै निर्मित पहिलो दावी गरिएको उक्त रोबोट सार्वजनिक गरेको केही महिनामै बिग्रिएको हो। रोबोटको डिजाइन र निर्माण नास्टको प्राविधिक संकायले गरेको थियो। देशकै सबैभन्दा ठूलो इन्टरनेट सेवा प्रदायक कम्पनी वर्ल्डलिङ्क कम्युनिकेसन लिमिटेडको फ्री वाइफाई देशभर 14,000 भन्दा बढी स्थानमा पुगेको छ। कम्पनीले कोभिड-19 को बावजुद पब्लिक वाइफाई विस्तारलाई निरन्तरता दिएको हो। वर्ल्डलिङ्कले देशभर 30,000 स्थानमा पब्लिक वाइफाईको रूपमा फ्री वाइफाई विस्तार गर्ने योजना गत वर्ष नै अगाडि सारेको थियो। त्यसमध्ये हालसम्म कम्पनीले 14,000 स्थानमा फ्री वाइफाई जडान सम्पन्न गरिसकेको वर्ल्डलिङ्कका सीईओ केशव नेपालले जानकारी दिएका छन्। रियलमीले नयाँ मोडलको रूपमा GT2 र GT2 Pro बजारमा ल्याएको छ। प्रो मोडललाई यसअघि नै ब्रान्डको प्रिमियम फ्ल्यागसिपको रूपमा प्रस्तुत गरिएको थियो। फोनमा Snapdragon 8 Gen 1 processor, 6.7 inch QHD+ डिस्प्ले 120 हर्जको रिफ्रेस रेट, 65 what fast charging सहित 5000 mAh क्षमताको ब्याट्री रहेको छ। मोबाइलमा अप्टिकल इमेज स्टेबलाइजेसन सहितको 50 मेगापिक्सलको IMX766 main camera, 50 मेगापिक्सलकै ultra wide camera र 40x microlens गरी तीनवटा क्यामेरा रहेका छन्। त्यस्तै फोनमा 32 मेगापिक्सलको सेल्फी क्यामेरा, स्टेरियो स्पिकर र एन्ड्रोइड 12मा थप गरिएको रियलमी UI 3.0 राखिएको छ। चिनिया बजारमा रियलमी G2 को मूल्य 2599 युवान अनुमानित 48,000 नेपाली रुपियाँबाट सुरु हुन्छ भने प्रो मोडलका लागि 3699 युवान अर्थात् अनुमानित 66,500 रुपियाँ राखिएको छ। अमेरिकामा भएको CES 2022मा नोकियाले आफ्नो 5वटा फोन सार्वजनिक गर्ने घोषणा गरेको छ। नयाँ मोडलको फोन सुरुवाती चरणमा अमेरिकी बजारमा उपलब्ध हुने कम्पनीले बताएको छ। फोनको मूल्य महँगोमा करिब 28,500 रुपियाँदेखि सस्तोमा 10,000 रुपियाँसम्म तोकिएको छ। सार्वजनिक हुने 5 मध्ये आकर्षक सेट हो नोकिया 2760 फ्लिप फोन। नोकियाकै पुरानो फोनको डिजाइन दिएको यो फोन भने बजारमा $79 अर्थात् करिब 10,000 रुपियाँमा उपलब्ध हुने बताइएको छ। मेटाभर्सको योजनाले माइक्रोसफ्टका थुप्रै कर्मचारीलाई आकर्षित गरेको छ। मेटाको यो योजनामा काम गर्नका लागि माइक्रोसफ्टका 100 भन्दा बढी कर्मचारीले जागिर छाडेका छन्, जसमध्ये 40 जनाभन्दा बढी कर्मचारीले मेटामा काम गर्न सुरु पनि गरिसकेका छन्। यसैबीच मेटाभर्स एपहरूमा प्रयोग हुने अगमेन्टेड रियालिटी AR ग्लासलाई नियन्त्रण गर्ने चिप निर्माण गर्न क्वालकम र माइक्रोसफ्टले संयुक्त रूपमा काम गरिरहेको खुलासा भएको छ। क्वालकमका प्रमुख कार्यकारी क्रिस्टियानो आमोनले यो खुलासा गरेका हुन्। उनले डेभलपरहरूले मान्छेहरू खेल्न र काम गर्न सक्ने गरी निर्माण हुने भर्चुअल संसार मेटाभर्सको लागि आवश्यक कस्टम चिप निर्माण गर्न सहकार्य भइरहेको बताएका हुन्। कारोबारका लागि क्रिप्टोकरेन्सीलाई मान्यता दिएसँगै अन्तर्राष्ट्रिय डिजिटल भुक्तानी कम्पनी पेपालले अहिले आफ्नै स्टेबल क्वाइन तयार पारिरहेको छ। स्टेबल क्वाइन विद्यमान मुद्राको मूल्यमा आधारित हुने क्रिप्टोकरेन्सी हो। पेपालले अमेरिकी डलरको मूल्यमा आधारित आफ्नै क्रिप्टोकरेन्सी बनाउन लागेको हो। पेपालले सन् 2020 देखि क्रिप्टोकरेन्सी मार्फत हुने कारोबारलाई मान्यता दिएको थियो। पब्जी मोबाइलको चिट बनाउने ह्याकिङ ग्रुपलाई 10 मिलियन अमेरिकी डलर अर्थात् करिब 1 अर्ब 18 करोड 60 लाख रुपियाँ जरिवाना सुनाइएको छ, जसलाई एन्टी चिट, चिट गर्न नदिने प्रविधि विकासमा खर्च गर्ने पब्जीले जनाएको छ। अमेरिका र जर्मनीको सङ्घीय अदालतले पब्जी मोबाइल गेमको पब्लिसर टेन्सेन्ट गेम्स एन्ड क्राफ्टनको पक्षमा आदेश जारी गरेको छ। विज्ञप्तिमा उल्लेख भएअनुसार कम्पनीले गेमभित्र चिट तयार पार्ने र वितरण गर्ने ह्याकिङ ग्रुपका सदस्य विरुद्ध दायर गरेको मुद्दामा यस्तो आदेश जारी भएको हो। एकजना अमेरिकी नागरिक जेनेटिक मोडिफाइड आनुवंशिक तथा जिनमा परिवर्तन गरिएको सुँगुरको मुटु प्रत्यारोपण गरिने विश्वकै पहिलो व्यक्ति बनेका छन्। बाल्टिमोरमा गरिएको 7 घण्टा लामो परीक्षणमूलक सर्जरीको 3 दिनसम्म ती व्यक्ति राम्रो अवस्थामा रहेको डाक्टरहरूले बताएका छन्। ती व्यक्तिको जीवन बचाउने अन्तिम आशाको रूपमा यो प्रत्यारोपण गरिएको थियो। मोबाइल इन्टरनेट 6G को अध्ययनमा चीनले सफलता हात पारेको उल्लेख गरिएको छ। नेपाल लगायत विश्वका कैयौँ देशमा 5G roll out नै नभएको अवस्थामा चीनले 6Gमा सफलता हात पारेको दावी गरिएको छ। अनुसन्धानकर्ताले मोबाइल इन्टरनेटमा 206.25 गिगाबिट्स प्रति सेकेन्डसम्मको स्पिड हासिल गर्न सफल भएको जनाइएको छ, जुन मोबाइल इन्टरनेटका हिसाबले आजसम्मकै उच्च स्पिड हो। यो सँगै 5G प्रविधिको तुलनामा 6G सयौं गुणा तीव्र हुने देखिएको छ। परीक्षण अनुसार यो स्पिड मार्फत मार्बल सिनेमेटिक युनिभर्सका 59.5 घण्टा लामो फिल्महरू केवल 16 सेकेन्डमा डाउनलोड गर्न सकिने दावी गरिएको छ। सन् 2030 को अन्त्यबाट मात्रै 6G विश्व बजारमा आउने अनुमान गरिएको अवस्थामा चीनको यो सफलताले नयाँ मोड लिन सक्ने आकलन गरिएको छ। टेक अपडेट आजलाई यति नै। शुक्रबार फेरि आउनेछौँ। टेकपाना.com पढ्दै गर्नुहोला। नमस्कार।